थाइल्यान्डमा रमाइलो, अब पानी जहाजमा पनि दुग्रियो, सबै बिल्डिङमा गइयो।
हजुर।
25 तल्लेमा लिफ्टबाट गएर पनि कोठा छैन, बाटो मात्रै छ, सिँढी छ, लिफ्ट छ, माथि सिसा छापेको रहेछ।
हजुर।
सिसामा गएर यसो बसेर हेरेपछि बस त सानो देखिने माथिबाट।
माथिबाट? हजुर।
त्यहाँ पनि गइयो, भिडियो बनाइयो, फोटो खिचियो। अनि यो काउसन रोडमा उता पनि ब्लक, यता पनि ब्लक, यो बाटामा गोरा र गोरेनी मान्छे मात्रै।
हजुर।
अनि यो रेस्टुरेन्टको अगाडि 9 जना केटी हिल जुत्ता लाएर उभिने, त्यस्तै त्यस्तै रहेछ। अनि केटीतिर नहेर है भनेको थियो गोराले। मैले कस्ता केटी रहेछ, केटी त नाङ्गै, त्यही पनि हेरेर भिडियोमा हाल्यो गोराले, नाङ्गै त नि। म त छक्क परेँ।
छक्कै पर्नुभयो?
यहाँको
छक्कै पर्नुभयो?
छक्कै परेँ के अरे, म त भाग्यमानी रहेछु। थाइल्यान्ड गएर थाइल्यान्ड केटी नाङ्गै हेर्न पाउने, नेपालमा अहिले त नाङ्गै केटी कसले हेरेछ कोही? थाइल्यान्डमा त्यति राम्रा क्या केटी, बराबरका, हिल जुत्ता यहाँसम्म आउने लाएका नाङ्गै। म त हेरेको हेरेको भएँ।
ल।
गोरा छलिएर एक घन्टापछि भेट भएको दुइटा।
त्यही त, के भएको थियो र भन्दाखेरि अब हामी त भेट भइरहेको छ, कुराहरू सेयर हुन्छ होइन। उहाँ चाहिँ अब त्यो झिलिमिली देखेको प्लस अब उहाँले भने जस्तै अब नाङ्गै देख्नुभयो र उहाँ चाहिँ हेर्दै हेर्दै कहाँ पुग्नु भएछ कि छुट्टिएछ।
गोरा कहाँ पुग्यो, म त्यही हेरेको।
छुटेछ।
एक घन्टापछि भेट भएको अरे कि अनि।
गोराले
उहाँ चाहिँ हेरेर बसिरहनु भएको अनि छुट्टिनु भयो तपाईँहरू।
अनि म त्यहीँ हेर्दै थिएँ के अरे, गोरा कहाँ पुगेर फर्केर आयो। अनि भेट्यो। गोराले भन्यो छुट्टो बिन्न भए पनि यही ठाउँमा तँलाई देखेको थिएँ, यही ठाउँमा घुमिराखेर त्यहीँ उभिराखेको छु भने म भेटाउँछु, नत्र भए यहाँ त ओहोर दोहोर गरे भए म नभेटाउने।
हजुर हजुर।
अब त्यो ठाउँमा काउसन भन्ने रोडमा अब कहाँबाट रेलमा ब्याङ्कक आएर ब्याङ्ककबाट पठाउ गाडीमा आएर त्यो ठाउँमा त्यही हेरेको।
हजुर।
छलेको भए कहाँ जाने नि?
त्यही त।
अब नेपालको फोन नम्बर चल्दैन, न त गोराको फोन नम्बर मसँग थियो, चल्दैन। त्यही भएर बी केयरफुल भन्थ्यो क्या गोराले, why not coconut भन्थेँ मैले।
त्यही भएर चाहिँ बी केयरफुल भनेर भन्नुभएको थियो अरे होइन?
उहाँको चाहिँ बिन्दास पाराले नै लाइफ एकदम फुल अफ लाइफ छ क्या लालाजीको।
हो,
अब जस्तै अघि कति रुपियाँमा शिव मन्दिर घुमेर आउनुभयो होइन, त्यो बेलाको कुरा र रिसेन्टली हामी अब अहिले जसरी हामी यो सेटमा आइपुग्यौँ, यो हाम्रो कुनै प्लान थिएन नि त होइन।
270मा।
म एउटा कामको लागि आएको थिएँ, फर्किनेवाला थिएँ, लालाजीको फोन आयो अनि म काठमाडौँ आउँदैछु भन्नुभयो क्या मलाई चाहिँ। यो सुरुमा मलाई कता हो भन्नुभयो, म काठमाडौँ भनेको, अनि म पनि आउँदै हो भन्नुभयो, म पत्याएन, तर फेरि लालाजीलाई चिने अनुसार चाहिँ हो कि क्या हो जस्तो पनि लाग्यो। अनि पछि त पठाउवालाले फोन गर्नुभयो कहाँ लोकेसन, ओहो म कहाँको मान्छे बिचरा अलपत्र पर्ला भनेर भेट भयो। र कसरी आउनुभयो, के भयो, के कामले भन्दा चाहिँ त्यही अहिलेको त्यो युट्युबको स्टिकरको लागि मात्रै आउनुभएको अरे काठमाडौँ। र खर्च कति छ तपाईँसँग, कसरी आउनुभयो भनेको चिनेको मान्छेले यताउता गरेर 1000 रुपियाँमा जुन 1500-1600 लाग्छ चिनेको आधारमा गरिदिनु भएछ। र बाटोमा पनि ड्राइभरले पहिले यताउता कुरा भएर खाना पनि खानु भएछ र पैसा अब कति बाँकी छ भन्दा 300 रुपियाँ। र आज 3 दिन भइसक्यो र फर्किँदा नि हामी त्यो 300 रुपियाँ लिएर जान्छौँ होइन लालाजी?
यो फर्काएर लर बुझाउने हो घर।
होइन लालाजी, तपाईँलाई डर लाग्दैन भने कि अब जस्तै धेरैजना मान्छेहरू त अब यो उमेरमा त के भन्नु, अब अलिकति यङ उमेरमा नै मान्छेहरू त ट्राभल गर्न अलिकति घुम्न डराउँछ नि त, तपाईँलाई डर लाग्दैन?
बसभित्र कति थिए मान्छे, म एक्लै हो र? म त त्यसै साथै बसभित्र थुप्रो, मलाई त डर पनि लागेन।
एक्लै आउनुभयो तपाईँ अनि?
एक्लै त एक्लै आएको के अरे, जाने पनि एक्लै हो, एक्लै आएको एक्लै जाने हो, के को डर?
के डर होइन?
मलाई फोन हानेर बोलाएको अर्कैले हो, काठमाडौँ गएर एकै रात बसेर आउँछु भन्ने सुरले आएँ। बसमा चढेपछि उहाँको नम्बर मसँग थियो, फोन हान्नु मनमा आइहाल्यो। फोन हानेको काठमाडौँ छु भन्नु, ऊ हिजो फोन हान्दा हेटौँडा छु भन्नुभयो थियो, आज फोन हान्दा काठमाडौँ, म पनि काठमाडौँ जाँदैछु, कहाँनिर हुनुहुन्छ भन्दा यो ठाउँमा ठमेलको आसपासमा।
अनि आएर अनि यस्तै गरेर पठाउमा आएँ, ट्याक्क भेट भएँ। फेरि मलाई कपडा केही पनि नलागेको, एउटा टी सर्ट र एउटा कमेल लगाएर आएको, किन भन्नाले भोलि फर्किने हो पोखरा। अहिले त त्यता फोन हानेर बोलाउनेतिर गइनँ, यतै आफ्नै साथीतिर आएँ। अब कपडा सपडा त यता किन्न पर्ला, अब मसँग पैसा छैन, सबै यताउति उहाँले हो, उहाँले। अब उनले फोन हान्दै थिइन्, पोखरा जाने दाइ भन्दै थिइन्। अब 4-5 दिन यतै बस्छु, यस्तै भिडियो बनाउनु पर्ला, राम्रो राम्रो ठाउँमा सबैलाई चिनजान गर्नु पर्ला भनेर यहीँ बसेँ।
हजुर।
उहाँले पनि हुन्छ सँगै जाउँला पोखरा भन्नुभयो, त्यही भएर यतै बसेको। आज यस्तो ठाउँमा आएर म बोल्न पाएँ, why not coconut.